नमस्कार साथीहरू, आज म प्रहरी जवानको लागि आवश्यक पर्ने आइक्यू क्वेसन सेट लिएर आएको छु। अब आइक्यू क्वेसन सेट सल्भ गर्नतर्फ लागौँ। अब यसमा पहिलो प्रश्न छ, समूहमा नमिल्ने छुट्याउनुहोस्। जस्तै हवलदार, सहायक हवलदार, जवान र सिपाही, यसमध्ये नमिल्ने कुन हुन सक्छ त? यसको सही उत्तर हो सिपाही, किनकि हवलदार, सहायक हवलदार र जवान पद नेपाल प्रहरीमा हुन्छ भने सिपाही पद नेपाल प्रहरीमा हुँदैन। यो नेपाल आर्मीको पद हो। यस पश्चात अर्को छ 2, 3, 5 र ड्यास ड्यास 11। अब यसमा खाली ठाउँ भर्नुहोस्। अब यसमा 2, 3, 5 पश्चात कति नम्बर हुन्छ त? 5, 7, 8, 9। अब यसको सही उत्तर हो 2, 3, 5 पछि कति हुन सक्छ? 7। यसको सही उत्तर हुन्छ 7, किनकि यो रूढ सङ्ख्याहरूको क्रम हो, यो प्राइम नम्बरहरूको सिरिज हो। 2, 3, 5, 7, 11, 13, 17, 19 हुँदै कन्टिन्यू जान्छ। यसै गरी अर्को छ सिएटी क्याटलाई 3120 ले जनाइन्छ भने आरएटी ऱ्याटलाई कतिले जनाइन्छ? अब यसमा हामीले जान्नुपर्ने कुरा के हुन्छ भने एलाई 1 मान्दा बीलाई 2, सीलाई 3, डीलाई 4, ईलाई 5 गर्दै यस्तै वाईलाई 25 र जेडलाई 26 मान्दाको अवस्थामा अब यसरी मानिन्छ। मैले यसमा टेबल पनि राखिदिएको छु, एदेखि जेडसम्म नै कुन अङ्क कति नम्बरमा पर्छ भन्ने कुरा यसमा देखिएको छ। हो, यसै गरी C equal to 1, A equals to sorry C equal to 3 भयो जस्तै ए को 1 भयो, त्यस्तै टी 20 हुँदाखेरि 3120 भयो। यसै गरी अब ऱ्याटको हकमा आर भनेको 18, ए भनेको 1 र टी भनेको 20 भएको हुनाले 18 120 भन्ने हुन्छ। यसमा हामीले जान्नुपर्ने, यसमा झुक्क्याउन सक्छ यसरी इक्जामको बेलामा एदेखि जेडसम्मका सङ्ख्याहरू अथवा अक्षर अल्फाबेटहरू कति सङ्ख्यामा कति नम्बरमा पर्छ भन्ने कुरा हामीले जान्नुपर्ने हुन्छ। अब त्यसै गरी अर्को प्रश्न छ, हरि एउटा लाइनमा अगाडिबाट दोस्रो र पछाडिबाट समेत दोस्रो स्थानमा नै रहेको छ भने उक्त लाइनमा कतिजना मानिसहरू रहेका छन्? अब बुझ्नुपर्ने कुरा, अगाडिबाट गन्दा पनि दोस्रो र पछाडिबाट गन्दा पनि दोस्रो स्थानमा छ भने उक्त लाइनमा जम्मा 3 जनाको सङ्ख्या रहेको छ। अगाडिबाट गन्दा नि दोस्रो, पछाडिबाट गन्दा पनि दोस्रो भइसकेपछि 3 जनाको सङ्ख्या रहेको छ। अब त्यसै गरी अर्को प्रश्न, हरि एउटा लाइनमा अगाडिबाट पाँचौँ र पछाडिबाट समेत पाँचौँ स्थानमा रहेको छ भने उक्त लाइनमा कतिजना मानिसहरू रहेका छन्? अब हेर्नुहोस्, अगाडिबाट 5 र पछाडिबाट समेत 5 गन्दाको अवस्थामा त्यो लाइनमा जम्मा जम्मी कति हुन सक्छ त? 5मा 5 जोड्दा 10 हुन्छ, तर हरिलाई अगाडिबाट र पछाडिबाट समेत गनिएको हुँदाखेरि 1 माइनस गर्नुपर्ने हुन्छ, अथवा दुवैतर्फबाट हरिलाई गनिएको हुनाले एकतर्फबाट मात्रै गन्दाखेरि के हुन्छ त? जम्मा 9 जनाको लाइन रहेको हुन्छ। ल, यसरी यसको सही उत्तर हुन्छ 9। अब त्यसै गरी पुनः अर्को प्रश्नमा यस्तो छ, कपिलवस्तु जिल्लाको अथवा कपिलवस्तुको तौलियावा भने जस्तै रूपन्देहीको के पर्दछ त? बुटोल, भैरहवा, बेलैया वा तिलोत्तमा? यसको हुन्छ उत्तर भैरहवा। कपिलवस्तुको सदरमुकाम तौलियावा भए जस्तै रूपन्देहीको सदरमुकाम भैरहवा। अब त्यस्तै गरी गाईको गोठ जस्तै हात्तीको के हुन्छ? गाईलाई गोठमा राखिन्छ भने बानिन्छ अथवा चाहिँ राखिन्छ भने हात्तीलाई कहाँ राखिन्छ अथवा हात्तीको के हुन्छ त भन्दाखेरि खोर, तबेला, घर अथवा गोदाम। कहाँ राखिन्छ त भन्दाखेरि हात्तीलाई तबेलामा राखिन्छ। यसको सही उत्तर तबेला हुन्छ। अब त्यसै गरी एउटा सर्ट सुक्नको लागि 2 घन्टा समय लाग्छ भने 4वटा सर्ट सुक्नको लागि कति समय लाग्ला?
अब यसमा हेर्नुपर्ने, एउटा सर्ट सुक्न 2 घन्टा लाग्छ भने 4वटा सर्ट सुक्नको लागि कति समय लाग्ला? 2 घन्टा, 4 घन्टा, 6 घन्टा अथवा 8 घन्टा। यसको सही उत्तर हो एउटा सर्ट सुक्नको लागि पनि 2 घन्टा लाग्छ र सँगै 4वटा सर्ट सुक्नको लागि पनि 2 घन्टा लाग्छ। यसको सही उत्तर हो 2 घन्टा। र अब यसरी घाँसलाई भात भनिन्छ र भातलाई दाल भनिन्छ र दाललाई अचार भनिन्छ भने गाईले के खान्छ? के हुन सक्छ त? घाँस खान्छ अथवा भात खान्छ, दाल खान्छ कि अचार खान्छ त भन्दाखेरि यसको उत्तर हुन्छ गाईले के खान्छ? यसको उत्तर गाईले भात खान्छ, किनकि घाँसलाई हामीले भात भन्ने बुझेको छ प्रश्न अनुसार, त्यसकारण यसको सही उत्तर भात हुन्छ। अब त्यसै गरी 10 नम्बरमा छ समूहमा नमिल्ने छुट्याउनुहोस्। समूहमा छन् आँप, सुन्तला, स्याउ र मुला। यो समूहमा नमिल्ने भनेको मुला। किन होला? किनकि मुला जमिनमुनि फल्छ भने आँप, सुन्तला र स्याउ रुखमा फल्ने हुन्छ। ल त अब यसमा कुनै प्रतिक्रिया भएमा मेरो फेसबुक आइडीमा समेत म्यासेज गर्न सक्नुहुनेछ र मेरो यसै च्यानलमा जीके सम्बन्धीका प्रश्नहरू पनि समेटिएको हुनाले जीके सम्बन्धीको प्रश्नहरू पनि हल गर्नुहोला। यो आइक्यूको भयो। यसै गरेर हामीले अन्य क्वेसनहरू समेत लिएर आउनेछौँ। हस् त, धन्यवाद। ल।